तुफानडाँडादेखि डडेल्धुरा अस्पताल क्षेत्र वरपर श्रावण 15 गतेदेखि सडकको दायाँ बायाँ किनारामा आलो पालो गरी पार्किङ गरिने भएको छ। सुदूरपश्चिम प्रदेशका सात पहाडी जिल्लालाई स्वास्थ्य सेवा दिँदै आएको डडेल्धुरा अस्पताल क्षेत्रको ट्राफिक व्यवस्थापन र शान्त वातावरण सुनिश्चित गर्न अब सवारी साधन जोड बिजोड प्रणाली लागू गरिने भएको हो। डडेल्धुरा अमरगढी नगरपालिका वडा नम्बर 5 अन्तर्गत तुफानडाँडादेखि डडेल्धुरा अस्पतालको सडक खण्डमा हुने सवारी चाप, अनियन्त्रित पार्किङ र ध्वनि प्रदूषणलाई न्यूनीकरण गर्न सरोकारवाला निकायहरूसँग समन्वय तथा सवारी दुर्घटना सम्बन्धी अन्तर्क्रिया कार्यक्रम सम्पन्न गरिएको छ। सामुदायिक प्रहरी साझेदारी कार्यक्रम अन्तर्गत जिल्ला प्रहरी कार्यालय डडेल्धुरा र जिल्ला ट्राफिक प्रहरी कार्यालय डडेल्धुराको संयुक्त आयोजनामा जिल्ला डडेल्धुरा अमरगढी नगरपालिका वडा नम्बर 5 तुफानडाँडा स्थित रेडक्रसको हल डडेल्धुरा जिल्लाका प्रमुख जिल्ला अधिकारी जनार्दन गौतमको प्रमुख अध्यक्षतामा सरोकारवाला निकायहरूसँग समन्वय तथा अन्तर्क्रिया कार्यक्रम गरिएको हो। अमरगढी नगरपालिका वडा नम्बर 5 का वडा अध्यक्ष टङ्क बहादुर छेत्रीको अध्यक्षतामा सम्पन्न अन्तर्क्रिया कार्यक्रम प्रमुख जिल्ला अधिकारी, जिल्ला प्रहरी कार्यालय डडेल्धुराका प्रमुख, डडेल्धुरा अस्पतालका अध्यक्ष, ट्राफिक प्रहरीका प्रमुख, उद्योग वाणिज्य सङ्घका वरिष्ठ उपाध्यक्ष, पत्रकार महासङ्घका अध्यक्ष र स्थानीय व्यापारीहरूको सहभागिता रहेको थियो। अन्तर्क्रिया कार्यक्रममा बोल्दै प्रमुख जिल्ला अधिकारी जनार्दन गौतमले डडेल्धुरा अस्पताल सुदूरपश्चिमका सात पहाडी जिल्लाका नागरिकहरूको प्रमुख उपचार केन्द्र भएको हुँदा यहाँको वातावरण शान्त, सुरक्षित र सहज हुन आवश्यक छ। सवारी चाप हर्नका कारण बिमारीलाई असहज हुने भएकाले यो व्यवस्थापन जरुरी देखिएको बताउनु भएको छ।
अब ट्राफिक सिग्नल पनि छैन, पार्किङ गर्ने व्यवस्थित ठाउँ पनि हामीले प्रबन्ध गर्न सकेका छैनौँ। त्यस्तै गरी छाडा पशु राम्रो नहुनाको कारणले एकदम गम्भीर खालको बिरामी तपाईँको एम्बुलेन्समा आयो अथवा अन्य कुनै सवारी साधनमा आएको अवस्थामा यो हस्पिटल रोडमा तपाईँको यो ट्राफिक व्यवस्थापनको कारणले गर्दाखेरि ढिलो भएर बिरामी मऱ्यो भने त्यसको पाप कसले भोग्ने हो? हामी सबैले भोग्नुपर्ने अवस्था हुन्छ। त्यस कारणले यसलाई कसरी व्यवस्थित गर्ने भन्ने सन्दर्भमा यहाँ रोडमा रहेका व्यवसायीहरू लगायत सरकारवाला निकायको आज हामीले जुन छलफल गरेका छौँ, त्यो छलफलमा हाम्रो डिएसपी साहबले एउटा प्रस्ताव गर्नुभएको छ। मोटरसाइकलको हकमा आलो पालो गर्ने कि त्यसलाई हामीले ट्रायलको रूपमा प्रयोग गर्ने, अनि त्यसपछि गएर चारपाङ्ग्रे गाडीको सन्दर्भमा अलिकति तपाईँको खाली ठाउँमा लगेर त्यसलाई पार्किङ गर्ने गरी व्यवस्थित गर्न सक्यो भने यहाँ आउने एम्बुलेन्स पनि सहज ढङ्गले ओहोर दोहोर गर्न सक्छन्। त्यस्तै गरी अन्य साधन पनि प्रयोग गरेर बिरामीहरू आउँछन्, ती बिरामीहरू सहज ढङ्गले हस्पिटलमा पुग्ने र त्यहाँ उपचार पाएर मान्छेको ज्यान जोगिने अवस्था हुन्छ। भोलि तपाईँ अहिले जो जो व्यवसाय गर्नुहुन्छ यो हस्पिटल रोडमा, तपाईँ पनि आफै बिरामी पर्न सक्नुहुन्छ। तपाईँ बिरामी परेर आफू हिँड्नै नसक्ने, सवारी साधनमा जानुपर्ने अवस्थामा त्यहाँ तिनै पार्किङ गरेका गाडीको कारणले तपाईँ हस्पिटल समयमा नपुगेर मर्नुभयो भने कसलाई दोष दिनुहुन्छ? त्यस कारणले गर्दा हामी सबै गम्भीर पनि हुनुपर्छ, किनभने यो संवेदनशील ठाउँ हो। चौपाया तपाईँको पग्रन्ती हिँडिराखेका छन्, त्यसलाई हामीले व्यवस्थित गर्न सकेका छैनौँ। पार्किङ गर्ने कारणले पनि विभिन्न समस्या आएको कुरा हाम्रो डिएसपी साहबको प्रस्तुतिमा उहाँले व्यक्त गरिसक्नु भएको छ। र वास्तवमा मैले पनि यहाँ आइसकेपछि सरसर्ती हेर्दाखेरि यो ट्राफिक व्यवस्थापन अत्यन्त पेचिलो र चुनौतीपूर्ण भएको अवस्था छ। अहिले जे मौजुदा अवस्था छ त्यो अवस्थालाई कसरी सडक प्रयोगकर्ताहरू अनुशासित भएर त्यो सडकमा हिँड्ने पैदल यात्री पनि अनुशासित हुनु पर्यो, सडकमा गाडी चलाउने चालकदेखि लिएर गाडी सवारी धनी पनि अनुशासित हुनु पर्यो, अनि त्यहाँ ट्राफिक व्यवस्थापन गर्ने जिम्मेवारी बोकेको ट्राफिक पनि अनुशासित हुनु पर्यो र सडक प्रयोगकर्ता, सडक बनाउने अब रोड कार्यालय लगायत सबैले आफ्नो आफ्नो ढङ्गले राम्रोसँग काम गर्यो भने न यो ट्राफिक व्यवस्थापन सहज हुन्छ।
के छ मैले यहाँ साहब मिटिङ राखिरहेको छ, तपाईँले उता कुरा गर्नु। यहाँ रेड क्रसमा जाउँ।
एउटा निकायको प्रयासले र एउटा व्यक्तिको प्रयासले मात्र यो सम्भव हुँदैन। त्यस कारणले गर्दाखेरि अब डडेलधुरामा अहिले तत्काल देखिएको अघि डिएसपी साहबको प्रस्तुतिले पनि 59वटा दुर्घटना भए र त्यसमा 14जना गत आर्थिक वर्षमा मान्छे मरेको अवस्था पनि छ, ज्यान गइराखेको अवस्था छ र यो सडकलाई हामीले व्यवस्थित गर्न नसक्नाको कारणले नै यी दुर्घटना बढिराखेका छन्।
व्यापारीहरू पनि अस्पताल क्षेत्र वरपरको भिड, अव्यवस्थित पार्किङ र आवतजावतबाट हैरान थिए। यो निर्णयले सन्तुलित र व्यवस्थित व्यापारिक वातावरण निर्माणमा सहयोग पुर्याउने स्थानीय व्यापारीहरूको भनाइ छ।
आयोजकप्रति आभार व्यक्त गर्न चाहन्छु।
केही गुनासो हाम्रो यो गल्लीमा बस्ने व्यापारीहरूका पनि छन्, जस्तो मलाई लाग्यो त्यस्तो अरूका पनि होलान् जस्तो लाग्छ। हाम्रा पीडा के छन् भने यो ठुला टिप्परहरू र गाडीहरू आइदिँदाखेरि यो ज्ञानोदयको गेटदेखि उहाँको पसलसम्मका बिजुलीका तारहरू र वाइफाईका तारहरू सबै तोडेर लग्यो एउटा टिप्परले। यति स्पिडमा आइदियो कि त्यो टिप्पर 2393 नम्बरको टिप्पर बढी तिनीहरूले दौडाउँछन् मान्छे। अर्को समस्या हाम्रो के छ भने हर्न हाइवेमा बजाउने हर्नहरू हुन्छन् नि, यति जोरले बजाइदिन्छन् पुरै कानको जाली फुटाउने गरेर। बिहान 5 बजे 6 बजीसम्म निद्रामा हुन्छौँ। 5 बजीतिर एउटा टिप्पर हर्न बजाउँदै यता आयो, फेरि हर्न बजाउँदै उता गयो। बिहानको कुरा। दिउँसो पनि ठुला गाडीहरूले हाइवेमा बजाउने हर्न नबजाइदियो भने यो गल्लीमा व्यापार गर्ने व्यवसायीहरूलाई केही सहज हुन्थ्यो। स्पिड कन्ट्रोल र हर्न नियन्त्रण गरिदियो भने अन्यका पीडाहरू राखिसक्नुभयो। धन्यवाद छ।
यस्तै कार्यक्रममा बोल्दै उद्योग वाणिज्य सङ्घका वरिष्ठ उपाध्यक्ष दीपक महताले बजार व्यवस्थापनमा स्थानीय सरकारको जिम्मेवारी हो, तर स्थानीय सरकार नै जिम्मेवारीबाट पन्छिएको उनको भनाइ छ।
अमरगढी नगरपालिकाको नगर सरकारको आजको प्रतिनिधित्व गर्ने मेन मान्छे को अथवा यहाँको प्रतिनिधित्व गर्ने मान्छेले यसको समस्या समाधान गर्न सक्छन् कि सक्दैनन्? हामी बारम्बार भनिरहेको छौँ, निज क्षेत्रको तर्फबाट यो हामी विभिन्न खालका ट्याक्स तिरिरहेको छौँ। ठिक छ, हाम्रो व्यवसाय सानो छ, हाम्रो भौगोलिक दृष्टिकोणले सानो जिल्ला हो, यहाँको मार्केट सानो छ, आम्दानी कम छ, त्यो अलग कुरा रह्यो। तर घर भाडा कर तिर्छौँ हामी, स्थानीय कर तिर्छौँ, मदिराजन्य कर तिर्छौँ, सुर्तीजन्य कर तिर्छौँ। विभिन्न एउटा व्यापारीले 10-10 वर्षका लागि एडभान्स पैसा दिएर घर भाडामा लिएको हुन्छ, चर्को ब्याज दरमा ऊ घर भाडामा बसिया हुन्छ। अनि ऊ मान्छेले होलसेल व्यापार गर्छ, उसले चाहिँ माल सप्लाई काम मात्रै गर्छ। उसले दिनमा दुईवटा तिनवटा गाडी चलाउने व्यवसायले दुई तिनवटा गाडी आफ्नो लोड अनलोड गर्नु पर्ला, अनि फ्याक्ट्रीबाट आउने माललाई लोड अनलोड गर्नुपर्ने होला। अनि उसलाई चाहिँ तपाईँको त्यो सही समयमा लोड र अनलोड गर्ने टाइमै मिलेन भने अथवा बिहान 9देखि 11 बजीसम्म बन्द हुन्छ, 3देखि 5 बजीसम्म बन्द हुन्छ भने 3 घन्टामा कति गाडी लोड अनलोड गर्छ। एउटा भोलिको दिनमा जस्तो बाटोघाटो बन्द हुन्छ, दैवी प्रकोप पर्छ, त्यतिखेर हाम्रो यहाँको के अरे होलसेल व्यापारीहरूसँग माल स्टक कति छ, उसले ऋण लान गरेर ब्याङ्कबाट लोन निकालेर पनि यहाँको चाहिँ व्यवस्थापनका लागि, यहाँको भोकमारी रोक्नका लागि उसले स्टक राख्नुपर्ने हुन्छ। अनि त्यो व्यवसायले तिनवटा चारवटा गाडी चलाउने व्यवसायले दिनमा एक गाडी अनलोड गर्न, लोड अनलोड गर्न पाउने समय पाउँदैन भने अनि उसले के गर्छ, त्यो टिका के अरे ल्याएर एउटा थाल ल्याएर अक्षता पिठा ल्याएर पूजा गर्छ त्यो मालको। अनि यो राज्यले त्यसका लागि पार्किङको व्यवस्था गर्ने कि नगर्ने, जानी जानी गरे अवस्था त होइन नि त।
शौच खोज्नु पऱ्यो भने कहाँ जाने? छैन कि। पानी परिहाल्यो भने ओत खोज्न कहाँ जाने, त्यो पनि छैन। र ट्राफिकको कुरा त त्यसपछि छ क्या। अब त्यही भएर अब मानव शौच लाग्यो, त्यसपछि गाडी पनि त्यो अलपत्रै छोड्नु पऱ्यो, त्यसपछि त्यहाँनिर टोयलेट खोज्नु पऱ्यो। यो स्थिति छ डडेल्धुरा सदरमुकामको। बस पार्कदेखि किर्तिपुरसम्म हामीसँग सार्वजनिक शौचालय छैन। सार्वजनिक रूपमा बस्ने एउटा चाहिँ सामान्य चाहिँ विश्राम लिने ठाउँ छैन, होइन। यसैको समस्या यो हो कि त्यस्ता आश्रमहरू हुन्थे, त्यस्ता भनौँ न स्थानहरू हुन्थ्यो भने त्योसँगै पार्किङको पनि व्यवस्थापन हुन्थ्यो। अब यो कुरा अब गरेर साध्य छैन यिनीहरू। अब रह्यो कुरा व्यवस्थापनको कुरा। अघिल्लो कार्यकालमा विपिन ओझा मेयर हुँदाखेरि पनि एकचोटि यो एक्सन लियो, बस पार्क यो बजारमा, बाग बजारमा यो ट्राफिक हिसाबले चाहिँ यो बाइकहरू नराख्ने। अब अहिलेको चाहिँ यो एरियाको छ नि, यताबाट गाडी आइरहेको रहेछ, अब दुई गाडी छिर्ने ठाउँ नरहेछ कि, एउटा गाडी यताबाट गयो भने उताबाट गाडी छिर्ने ठाउँ नरहेछ। अब ब्याक गरेर हतार हतार ब्याक गर्दा मेरो बाइक ठोक्काएको थियो कि यो स्थिति छ यो उसको। अब यो कार्यक्रम त राम्रो छ, देश साहबले राम्रो गरिराख्नु भएको छ व्यवस्थापनको हिसाबले, जस्तो स्पिड कम गर्ने, अब जेब्रा क्रसिङ तपाईँले सुरुवात गर्नुभयो, यो प्रशंसनीय काम हो। अब यसमा मात्रै के छ भने सामान्यतया जति पनि यो भित्र उपस्थित हुनुहुन्छ नि, उहाँहरूले एकैचोटि चाहिँ हो यो हामीले गर्नै पर्ने हो, अनुशासनमा बसौँ भनेपछि समस्या छैन। मेरो पसल चाहिँ मेरो अगाडि कोही बाइकवाला आयो भने पनि मैले उसलाई भन्न सक्छु नि, त्यो बाइक अलिक साइड गरिदिनु भनेपछि पुगिहाल्थ्यो। हामी हाम्रै बाइक के गर्छौँ भने अगाडि राखेर अनि त्यसपछि यहाँनिर बसेको हुन्छ। यो भित्र आज उपस्थित भएकाहरूले आज भएको यो अन्तर्क्रिया बुझिसक्नु भएको छ। जति लामो बोले पनि यसको सर्टकट के हो भनेपछि यो आवतजावतमा समस्या पऱ्यो, गाडी व्यवस्थापन गरौँ।
अमरगढी नगरपालिका वडा नम्बर 5 मा रहेको तुफान डाँडादेखि डडेल्धुरा अस्पताल क्षेत्र वरपर सवारी चापका कारण बिमारीलाई आवत जावतमा समस्या भएको गुनासो आएपछि अब तुफान डाँडादेखि डडेल्धुरा अस्पताल क्षेत्र वरपर श्रावण 15 गतेदेखि लागू हुने गरी सडकको दायाँ बायाँ किनारामा आलो पालो गरी पार्किङ गर्ने र पार्किङ बोर्ड राख्ने जिल्ला प्रहरी कार्यालय डडेल्धुराका प्रमुख सुगन्ध श्रेष्ठले बताउनुभयो।
ट्राफिक व्यवस्थापनको हामी काम गर्दै जाने क्रममा यो तुफान डाँडादेखि डडेल्धुरा अस्पतालसम्मको जुन यो बाटो छ, यहाँ धेरै समस्याहरू देखियो भनेर धेरै गुनासो आइरहेको छ। जस्तै अब चाहिँ एम्बुलेन्सहरू समयमा भित्र जान नपाउने, त्यसै गरी चाहिँ बिरामीहरूलाई रिफर गरेपछि उनीहरूलाई चाहिँ गाडीमा राखेर पठाउन नसकिने विभिन्न समस्याहरू चाहिँ दिन प्रतिदिन सुनिराखेका थियौँ। अनि यो कहिले चाहिँ अब प्रहरी पठाएर, कहिले ट्राफिक पठाएर ती अवरोध भएका कुराहरू हटाइन्थ्यो। तर त्यसलाई एउटा व्यवस्थित गर्नलाई कुन उपाय ले जाँदाखेरि ठिक हुन्छ भन्ने हिसाबले हामी सबैसँग छलफल गर्ने क्रममा यो जोड बिजोड प्रणाली, यो आलो पालो पद्धति अनुसार हामी जाने भनेर हामी तयार गरेका छौँ। र यो चाहिँ साउनको 15 गतेदेखि सुरु हुन्छ र यसमा चाहिँ स्थानीय व्यवसायी, जनप्रतिनिधि लगायत सबै सरोकार पक्षहरूले पनि त्यसमा चाहिँ सहमति जनाउनु भएको छ। सुरुवाती अवस्थामा केही कठिनाइ होला, तर त्यसलाई व्यवस्थित गर्छौँ। हामी सबै लागेर चाहिँ यो जोड बिजोड प्रणालीलाई हामी लागू गर्छौँ र त्यहाँको चाहिँ जुन कठिनाइहरू आएको छ अनि ट्राफिक व्यवस्थामा चाहिँ जुन समस्या देखाएको छ त्यो कुराहरू समाधान गर्छौँ।
जस्तै कि अब त्यहाँ जुन हर्नको कुराहरू पनि आइरहेको छ, अब यसलाई चाहिँ निषेध कसरी गर्न सकिन्छ?
निश्चित रूपमा अब अस्पताल एरियामा यो हर्न बजाउन पाइँदैन, तर यो हामीले सुरुवाती अवस्थामा यो ट्राफिक व्यवस्थापनकै क्रममा विद्यालयदेखि विद्यालय क्षेत्र छुट्याइयो, त्यसै गरी चाहिँ अस्पताल एरिया छुट्यायौँ, यो सबै विभिन्न कुरा गरिसकेका छौँ र हामीले अब नो हर्नको अभियान सुरु गरेका छौँ र त्यो पनि सुरुवात अस्पतालबाटै भएको छ। त्यहाँ चाहिँ यो टिप्परहरू लगायत अन्य सवारी साधनहरूले त्यहाँ टिप गाडी हर्न बजाएर त्यो जुन साउन्ड पल्युसनको परिस्थिति सिर्जना गरेको छ त्यो कुराहरू पनि हामी नियन्त्रण गर्छौँ र यो कुराहरू सुरुवात दुई चार दिन चाहिँ हामी उहाँहरूलाई जानकारी पनि गराउँछौँ र त्यहाँ जुन अब नो पार्किङका बोर्डहरू बनाउनुदेखि लिएर सबै तयारी गरिरहेका छौँ र 15 गतेदेखि चाहिँ हामी चाहिँ स्ट्रिक्टली जान्छौँ। उहाँहरूले अब भनेको नमानेमा कानुन बमोजिम कारबाही त छँदैछ, त्यसको साथसाथै अब त्यहाँ हामी स्थानीयहरूसँग जुन को पनि सहकार्यमा छौँ, उहाँहरूलाई छुट्टै छुट्टै तरिकाले पनि हामी चाहिँ ट्रिट पनि गर्छौँ, तर कानुन बमोजिम कारबाहीमा हामी चुक्दैनौँ।
अन्तर्क्रिया कार्यक्रममा बोल्दै अमरगढी नगरपालिका वडा नम्बर 5 का वडा अध्यक्ष टङ्कबहादुर छेत्रीले सुदूरपश्चिम प्रदेशको एकमात्र सङ्घीय अस्पताल डडेल्धुरा अस्पतालमा सुदूरपश्चिमका 7 पहाडी जिल्लाका बिमारी उपचारका लागि आउने गर्छन्। यहाँको व्यापार व्यवसाय पनि चलिरहेको हुन्छ। त्यसैले डडेल्धुरा अस्पतालमा उपचार गर्न आउने बिमारीहरूलाई आवजावतमा सहज बनाउन सबैको जिम्मेवारी रहेको बताउनु भएको छ।
त्यसै सन्दर्भमा हाम्रो चाहिँ डिएसपी साहबले धेरै मेहनत गर्नु भएको छ। हामीलाई उहाँले उजागर गर्नुभएको छ कि हामीले नै यो कुरा उठान गर्नुपर्नेमा उहाँले हामीलाई उजागर गर्नुभएको छ। यस बारेमा उहाँलाई म धन्यवाद पनि दिन चाहन्छु। र अस्पताल व्यवस्थापन समितिको अध्यक्षज्यूले भनिसक्नुभयो, यो सङ्घीय अस्पताल बनेर नै यहाँ मेरा दाजुभाइ दिदीबहिनी तपाईँ हामीले यो व्यापार व्यवसाय सञ्चालन गरेर हामीले जीविकोपार्जन गर्न पाएका छौँ। तथापि र त्यस सन्दर्भमा तपाईँहरूको पनि मुख्य जिम्मेवारी यो रहन्छ कि यो आउने बिमारीहरूलाई होइन, एउटा इमर्जेन्सी बिमारीहरूलाई बाटो खुला गर्नुपर्छ है। यहाँ पार्किङ गाडी 4-5 गाडीहरू चाहिँ यहाँ पार्किङ हुनु हुँदैन भनेर त्यसलाई सहयोग गर्न तपाईँहरूको पनि भूमिका रहनुपर्छ। त्यसकारण आजको विषय भनेको यो चौकदेखि अस्पतालसम्मको मात्रै हो। त्यसपछि उताका बागबजारका कुराहरू, टाइमिङ कार्ड लगायत त्यसपछि हामी साउन 15बाट फेरि बसौँला। अब हामी निरन्तरता दिन्छौँ यसमा। अब यस सन्दर्भमा जिल्ला प्रहरी कार्यालय र नगर प्रहरी सहितको एउटा टोली भनौँ, अब 2 जना या 3 जना यो क्षेत्रमा बस्नुपर्छ भन्ने मलाई लाग्छ।
स्थानीय सरकार वा सबै पक्षको सहमतिमा जोड बिजोड प्रणाली तुरन्त लागू गर्ने र अस्पताल क्षेत्र वरपर ट्राफिक सचेतना कार्यक्रम समेत सञ्चालन गर्ने निर्णय गरिएको छ। साथै अस्पताल छेउमा हर्न निषेध लागू हुनेछ। यस्तो निर्णयले अस्पताल वरपरको अवस्था सुधार हुने र बिमारीहरूलाई उपचारमा सहज हुने बताइएको छ।